मैले फेसबुकमा यस्तै एउटा बिरामी त्यो आफ्नो त्यो हड्डीको समस्या के के अब नसा च्यापिएको मानिसहरूको चाहिँ त्यो समस्या ले ग्रसित भइसकेको, म एकदम कम्प्लिटली निको भइसकेँ भनेर उसले चाहिँ भनेको थियो होइन। त्यही बेला मेरो चाहिँ त्यो साइटिकाले चाहिँ ग्रसित भइरहेको रहेछ। एकदम कम्मर दुख्ने, यो पुरा यो दायाँ खुट्टाहरू दुख्ने, जिउमा चाहिँ निलदाम निलदामहरू हुने। त्यसले गर्दाखेरि अब जसरी भए पनि आफ्नो रोग त निको गर्नु पर्यो, उपचार गर्नको लागि अब के कहाँ हुन्छ भनेर म सोच विचार गर्दै थिएँ, के गरे हुन्छ। अनि आयुर्वेदिकमा चाहिँ मैले धेरै आयुर्वेदिक औषधि पनि धेरै खाएँ, अब खासै केही निको भएन होइन। अनि झन् उल्टै मलाई मतलब इफेक्ट हुने कि। मैले फेसबुकमा त्यो लेडिजको चाहिँ मैले इन्टरभ्यू सुनेपछि पक्का पनि अवश्य पनि ठिक होला यो स्केभिन होइन, नेचर केयर सेन्टरमा चाहिँ म गएको। अनि यो चाहिँ खासै टाढा पनि रहन्छ, बस स्टपमा झर्ने बित्तिकै सट्ट भित्र पनि हिँड्नु परेन। वैशाख 15 गतेदेखि मैले सुरु गरेको, अहिले आज 9 गते भएन, बिचबिचमा 2-4 दिन मेरो ग्याप भयो केही कारणले गर्दाखेरि। अहिलेसम्ममा मेरो चाहिँ 80% क्योर भइसक्यो। यो साइटिका भएको एकदमै क्योर भयो। मलाई त लाग्छ कि यो मेरो वेट पनि मतलब घटिसक्यो कि, त्यस कारणले चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या। त्यो वेट पनि घट्यो। अनि फेरि मलाई खान रुचि पटक्कै हुन्थेन होइन, कसैले खान बोलायो भने यसो यसो चम्चाले यस्तो यस्तो चलाउने, एक दुई चम्चा पनि मलाई निल्न गाह्रो हुन्थ्यो, खान पनि नसक्ने। अनि के गर्ने भन्दाखेरि फलफुलहरू धेरै खाने, फलफुल धेरै खाँदाखेरि सुगर ह्वात्तै बढ्ने, यस्तो यस्तो समस्या थियो। चिल्लो खायो भने फेरि प्रेसर बढ्ने। अहिले त यहाँ आएर चाहिँ केही खानेकुराहरू पनि खान अलिअलि रुच्यो। 90% मेरो ठिक भइसक्यो।
मेरो चाहिँ समस्या भनेको कम्मर दुख्ने अनि खुट्टामा सर्दै तल्लोतिर जाने अनि झमझम गर्ने, यो भएको 3-4 साल वर्षै भइसक्यो, 3-4 साल जति। अनि यस विषयमा म जस दिल्ली मेदान्ता गुडगाउँमा पनि पुगेँ अनि उहाँ अपरेसन भयो, लगभग 10 लाख जति नेपाली खर्च भयो। अपरेसन भएको लगभग 1.5 वर्ष हुन लाग्यो, तर त्यो जुन नसा चेपेको जुन पहिला मेरो दुखाइ थियो त्यो कम हुनु भएन। र कता कता मैले नेटमा यहाँको हस्पिटलको परिचयहरू पाएँ र सर्च गरेर सोद्धा सोधी गर्दाखेरि म आज यहाँ आएको 25 दिन भयो र पहिला आएको भन्दा म धेरै नै लगभग 80-85% नै मेरो बिमार कम भयो, दुखाइ कम भयो र म अब सायद यहाँबाट जाँदैछु र म सन्चो छु। अनि यहाँको वातावरणहरू, हस्पिटलमा गर्ने विधिहरू मलाई एकदमै राम्रो लाग्यो।
3 महिना जति भयो यो दाहिने हात दुखेको। हात दुखेर चाहिँ म राति सुत्न पनि सक्दिनँ थिएँ, दुखी नै रहन्थ्यो, त्यति हात चलाउन सक्दिनँ थिएँ। अनि यस्तो कुरा कुरामै मेरो ठुलो दिदी चाहिँ काठमाडौँ बस्नुहुन्छ, उहाँले यहाँ चाहिँ अब स्केभिन नेचर केयरमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर दबाई गर्दा चाहिँ यहाँबाट दबाई गरेर सबै कतिजना मान्छेहरू चाहिँ निको भएर गएको छ, तिमी पनि आऊ भनेर मलाई भन्नुभएर म त्यहाँबाट आएँ कि। अहिले मैले चाहिँ यहाँ उपचार गर्दाखेरि आज 11 दिन भयो, गर्दा मलाई धेरै नै हल्का भएको छ। म राति सुत्न पनि सक्छु, हात पनि सजिलो गरी चलाउन सक्छु। यहाँको स्टाफहरू पनि एकदम सहयोगी, राम्रो, नम्र बोली, त्यस्तो राम्रो लाग्यो मलाई।